हिमाली जिल्लाका बासिन्दाका लागि यार्सागुम्बा सुन फल्ने जडीबुटीको रूपमा लिइँदै आएको छ। वैशाखदेखि असार पहिलो सातासम्म हजारौं मानिस उच्च हिमाली क्षेत्रमा पुगेर यार्सागुम्बा सङ्कलन गरी आम्दानीको भरपर्दो स्रोत बनाउँदै आएका छन्। तर पछिल्ला वर्षको तथ्याङ्कले यार्सागुम्बा सङ्कलन र त्यसबाट हुने आम्दानी घट्दो क्रममा देखाएको छ। यसले हिमाली नागरिकको आय आर्जन र जीविकोपार्जनमा प्रत्यक्ष असर देखा परेको छ। तापक्रम बढ्दै जाँदा हिमाली भूभागको चिसोपना घटेको छ। यसले यार्सागुम्बाको वृद्धि र विकासमा प्रत्यक्ष असर पुर्याएको छ। आर्थिक वर्ष 2078-79मा 108 किलो यार्सागुम्बा बिक्री गरी 32,61,840 रुपियाँ राजस्व सङ्कलन भएको थियो। आर्थिक वर्ष 2079-80मा भने 82.2 किलोग्राम मात्रै यार्सागुम्बा सङ्कलन र बिक्री भएको छ। यसबाट 25,48,200 रुपियाँ राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 2080-81मा भने यार्सागुम्बा सङ्कलन घटेर 72.54 किलोग्राम यार्सागुम्बा सङ्कलन भएको छ। यसबाट 22,48,902 रुपियाँ आम्दानी भएको छ। यस्तै आर्थिक वर्ष 2081-82मा 52 किलोग्राम यार्चा बिक्री भएको छ। आर्थिक वर्ष 2082-83को फागुनसम्ममा 48 किलो यार्चा बिक्री भएको छ। आर्थिक वर्ष 2077-78देखि 2082-83को फागुनसम्मको तथ्याङ्क अनुसार यार्सागुम्बा सङ्कलन र बिक्रीबाट प्राप्त राजस्वमा उल्लेखनीय गिरावट आएको छ। यार्सागुम्बाको उत्पादन घटेसँगै स्थानीयको आर्थिक अवस्था प्रभावित हुन थालेको छ। पहिले एक सिजनमा लाखौँ आम्दानी गर्ने परिवार अहिले ऋण लिएर दैनिक खर्च धान्न बाध्य भएका छन्। यार्सागुम्बा संरक्षणका लागि वातावरण संरक्षण, दिगो सङ्कलन प्रणाली र जलवायु परिवर्तन न्यूनीकरणका उपाय तत्काल लागू गर्न आवश्यक देखिएको छ। असामान्य तापक्रम वृद्धि, हिमपातमा कमी, वर्षाको अनियमितता र वातावरणीय सन्तुलन बिग्रिनुले यार्सागुम्बा उम्रने प्राकृतिक चक्र प्रभावित भएको बताइएको छ।